नमस्कार। इजा प्रकाशनको कार्यक्रम हिजोको केही झलकहरू म हजुरहरू समक्ष देखाउन गइरहेछु।
ऐतिहासिक धरोहर भन्दा पनि अत्युक्ति हुँदैन। देवकोटा सङ्घका वर्तमान अध्यक्ष आदरणीय गुरुवर श्रीमान मिलन रुसालज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गर्न। यसै क्रममा मत्स्यकन्याको मुलुकमा जो धेरै अगाडि, धेरैभन्दा पनि बेसी भएको छैन, प्रकाशन भएर पनि यसको नेपाल प्रकरणको विमोचन धरानमा भइसकेको छ, तर भारतमा चाहिँ पहिलोचोटि यो आइपुगेको हुनाले त्यसको पनि विधिवत हामी विमोचन गरेर अनि अन्तर्क्रियात्मक कार्यक्रम गरेर त्यसको प्रचार प्रसारमा पनि हाम्रो अलिकति निरन्तरता दिने कोसिस रहेको छ। यसै कृतिका नियात्राका स्रष्टा, सुपरिचित नियात्राकार, सुदूर भारतको पूर्वाञ्चल क्षेत्रबाट नेपाली साहित्यलाई सहयोग गरिरहनुभएका, धेरैवटा पुरस्कार, धेरैवटा सम्मान, अन्तर्राष्ट्रिय स्तरको बेलायतसम्मबाट पनि पुरस्कृत भइसक्नुभएका अनि हाल नेपाली नियात्राको यात्रामा 531 वर्ष पुरा भइसक्दा अनि दार्जिलिङकै सन्दर्भमा भन्नुपर्दा, भारतको सन्दर्भमा भन्नुपर्दा नेपाली नियात्राले 111 वर्षको फड्को हानिसकेको समयमा सबैभन्दा कान्छो नियात्राकार भन्न मन पराउँछु। आदरणीय आजका प्रमुख आकर्षण यस पुस्तकका स्रष्टा नियात्राकार रण काफ्लेज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी इजा प्रकाशनका संयोजक, हामी सबैका मार्गदर्शक आदरणीय सर श्री नवीन सुब्बाज्यूलाई पनि एकछिन भए पनि आसन ग्रहणको लागि निवेदन गर्दछु। हुन त उहाँ बाहिर व्यस्त हुनुहुन्छ, तथापि एकछिनको लागि औपचारिकताको लागि आसन ग्रहणको लागि निवेदन गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका अध्यक्ष अनि प्रमुख अतिथिको हातबाट दीप प्रज्वलनको लागि हार्दिक सहयोग गर्नेछ। ओझेलमा परेका प्रतिभावान कलमकारहरूलाई इजा प्रकाशनले बिना शर्त साहित्यिक मञ्च प्रदान गर्नेछ। 3मा स्तरीय हुँदाहुँदै पनि व्यक्तिगत आक्षेप, राजनैतिक स्वार्थ र साम्प्रदायिक भावनाले ग्रस्त पुस्तकलाई इजा प्रकाशनले महत्त्व दिने छैन। 4मा इजा प्रकाशनद्वारा प्रकाशित पुस्तक बिक्री वितरण र प्रचार प्रसारका लागि सम्बन्धित लेखक, कवि र प्रकाशकको बराबर भूमिका रहनेछ। 5मा प्रकाशन अवधिभरि मुद्रण, परिमार्जन र शुद्धिकरण तथा विमोचन कार्यक्रममा सम्बन्धित लेखक, कविले शारीरिक र मानसिक रूपले इजा प्रकाशनलाई सहायता गर्नुपर्नेछ। 6 पुस्तक प्रकाशनका लागि जिम्मा लिन अघि इजा प्रकाशनका सम्बन्धित अधिकारी र विशेषज्ञले रचनाको छानबिन र अध्ययन गर्नेछ। प्रकाशकलाई कुनै प्रकारको आक्षेप र व्यवधान नआउने अनि सम्पूर्ण स्तरका पाठकलाई लाभ मिल्ने जँचे मात्र त्यसको प्रकाशन इजा प्रकाशनले गर्नेछ।
पुस्तक विमोचन रण काफ्लेज्यूको भन्नुहुन्छ, हामी टाढा भए पनि भेट हुने विचारमा एकमत भयौँ। हाम्रो भेट हुने स्थान कोशी प्रदेशको बराहा क्षेत्र अन्तर्गत मधुबन गाउँ भयो। भेट हुनको मुख्य कारण मेरो नौलो कृति लेख्ने विचार थियो।
राजा गगनराजको यात्रादेखि प्रारम्भ भएको अहिले यो 500 वर्ष पार भइसकेको छ। अनि भारतबाट देहरादुन भाक्सुका शेरसिंह राणा मगरको मेरो लन्डन राजतिलक यात्रा 1913मा प्रकाशित भएको अनि त्यसका क्रममा अहिले हुनुहुन्छ रण काफ्लेज्यू। र यो विधिवत विमोचन भएको घोषणा गर्नलाई म आजका प्रमुख अतिथि डाक्टर बीना हाङखिमज्यूलाई यो माइक्रोफोन सुम्पर्दछु।
यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन जनाउँदै आजको यस कार्यक्रममा सुदूर निवासी असम निवासी रण काफ्ले देउकृत मत्स्यकन्याको मुलुकमा नामक पुस्तकको विधिवत लोकार्पण भएको घोषणा गर्न चाहन्छु। यहाँलाई हार्दिक हार्दिक यहाँलाई बधाई र शुभकामना।
मत्स्यकन्या एक नारी जो आफ्नो जीवनको भोगाई, जातिमाथिको उत्पीडन, जातीय विभेद, रूढिवादको शोषण, दमनबाट माझिएर खारिएर एक निर्भीक योद्धा बन्नुभयो भन्नुहुन्छ मञ्जुला तामाङ सुब्बा, संस्थापक सचिव, इजा प्रकाशन, घुम, दार्जिलिङ। त्यसरी नै म सधैँ अघि हेरेर नै अघि बढ्ने गरेकी मान्छे हुँ। समाजले मलाई के दियो भन्दा पनि मैले चाहिँ समाजलाई के दिन सके भन्ने भावनामा म लागि परेकी छु भन्नुहुन्छ चिनीमाया माझी, अध्यक्ष, नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समिति। त उहाँकै जीवनकालमा के कस्तो घटना घट्यो त्यसमाथि नै आधारित यस पुस्तक मत्स्यकन्याको मुलुकमा।
इजा प्रकाशनद्वारा जुन चाहिँ यहाँ सम्मान कार्यक्रम गरिरहेको छ, यसमा सुदूर असम कार्बी आङलङबाट आउनुभएको सरको सम्मान पत्र पढ्न पाउँदा मलाई अति गर्व बोध भइरहेको म महसुस गरिरहेको छु। उहाँ सर मूर्धन्य साहित्यकार, विभिन्न विधामा उहाँले कलम चलाएर यो 17औं जुन चाहिँ उहाँले मत्स्यकन्याको मुलुकमा लेख्नुभएको छ, त्यसको निम्ति इजा प्रकाशनद्वारा सम्मान गरिएको सम्मान पत्र म यहाँ हजुरहरू समक्ष पठन गर्न लागिरहेको छु।
देविका खवास।
इजा प्रकाशन, घुम, सुकिया रोड, खुला घुम, जिल्ला दार्जिलिङ, स्थापित 2014, पञ्जीकरण सङ्ख्या SO 222685। अङ्ग्रेजीमा लेखेको रहेछ, अङ्ग्रेजीमै पढिदिएँ। इजा प्रकाशन सम्मान 2024, सेवामा श्री रण काफ्ले, मुगासङ तुम्प्रेङ, पश्चिम कार्बी आङलङ, असम। आदरणीय महोदय, हजुरले भारतीय नेपाली भाषा र साहित्यको क्षेत्रमा निरन्तर योगदान पुर्याउँदै आइरहनु भएको तथ्यसित हामी विदितै छौँ। यहाँले नेपाली साहित्य भण्डारमा मौलिक र अनुदित गरी प्राय 1.5 दर्जन कृतिहरू दिनुभई हामी साहित्यसेवी र साहित्य अनुरागीहरूलाई अनुगृहित तुल्याउनु भएको छ। आफ्ना यिनै उल्लेखनीय योगदानहरूको निम्ति यहाँ अनेक राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मान र पुरस्कारहरूले अलङ्कृत भइसक्नु भएको छ। यसै क्रममा यस वर्ष हजुरको 17औं महत्त्वपूर्ण कृति मत्स्यकन्याको मुलुकमा इजा प्रकाशनद्वारा प्रकाशित गर्न पाएर पनि हामीलाई अत्यन्त धेरै हर्षबोध भइरहेको छ। नेपाली भाषा र साहित्य क्षेत्रमा यहाँका यस्तै सेवा र योगदानहरूको कदर गर्दै एवं हार्दिक आभार व्यक्त गर्दै हजुरलाई सश्रद्धा इजा प्रकाशन सम्मानले अलङ्कृत गर्न पाउँदा हामी अत्यन्त धेरै हर्षित र गौरवान्वित बनेका छौँ। हजुरको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ। मिति 24 नोभेम्बर 2024, स्थान सालबारी, सिलगढी।
साहित्यिक यात्राको यो क्रममा अरू धेरै कृतकार्यहरू गर्दै समाजलाई अगाडि बढाउनुहुनेछ अनि उहाँका वरद हस्तद्वारा अझै सुन्दर कृतिहरू सृजना हुनेछन्। हामी यही शुभकामना शुभभावना राख्दछौँ। यसरी नेपाल र भारतको सेतु सँगसँगै आसाम र दार्जिलिङ अनि सिलगढीको सम्बन्ध पनि जोडिएको छ यो आजको कार्यक्रमले। र इजा प्रकाशनलाई माया गरेर यहाँहरू विभिन्न व्यस्ततालाई पन्छाएर यहाँ आइदिनु भयो। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो मिडियाकर्मीहरू आदरणीय बहिनी निर्दोषिका र उहाँका टिम लगायत सम्पूर्ण मिडियाकर्मी, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया अनि सोसियल मिडियालाई प्रतिनिधित्व गर्दै आउनुभएका सबैलाई आभार व्यक्त गर्दछौँ। स्थानीय क्षेत्र सिलगढी क्षेत्रका विभिन्न कार्यमा संलग्न व्यक्तित्वहरूको ठुलो उपस्थिति रहेको छ। तपाईँहरूको उपस्थितिले कार्यक्रम थप शोभायमान तुल्याएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अनि दार्जिलिङबाट पनि अनि सिटोङ नै हाम्रा आदरणीय विक्रम राईज्यू समाजसेवी आउनुभएको छ। सबै सबैलाई हामी इजा प्रकाशनको पक्षबाट एकमुष्ट हाम्रा आजका विशिष्ट अतिथि श्रीमान मिलन रुचालज्यू यहाँको हातबाट प्रदीप रसाईलीज्यूलाई यो भेट अर्पण गर्न गइरहेछौँ। डाक्टर राजकुमार छेत्रीज्यू त्यहाँ हुनुहुँदो रहेछ। यसै गरी डाक्टर राजकुमार छेत्रीज्यूलाई आजका अर्का विशिष्ट अतिथि मेरा पूजनीय गुरुवर प्रोफेसर डाक्टर कृष्णराज घतानीज्यूलाई हातबाट डाक्टर राजकुमार छेत्रीज्यूलाई उहाँकै गुरुको हातबाट राजकुमार छेत्रीज्यूलाई यो स्मृति चिन्ह भेट अर्पण गर्न गइरहेछौँ। यसै गरी सिलगढीका स्थानीय क्षेत्रका वरिष्ठ साहित्यकार श्री युवराज काफ्लेज्यूको हातबाट आजका प्रमुख आकर्षण स्रष्टा रण काफ्लेज्यूलाई यो स्मृति चिन्ह भेट गर्न गइरहेछु। माफ गर्नुहोला, वीणा हङखिम गुरुमालाई, आजका स्रोत वक्ता वीणा हङखिम गुरुमालाई भेट गर्न गइरहेछु। सरका हातबाट, युवराज काफ्लेज्यूको हातबाट। मैले भुल गरेर रण काफ्लेज्यूको नाम लिएँ, उहाँलाई अघि नै अभिनन्दन प्रदान गरिएको छ यो स्मृति चिन्ह। धेरै दिउँ भने फेरि टाढो जानुहुन्छ, उहाँलाई जोगाएर लानु साह्रो पनि पर्छ। यहाँले अदृश्य रूपमा दार्जिलिङको सिलगढीको माया लिएर जानुहुँदैछ, यो नै सबैभन्दा ठुलो उपलब्धि हो। र
समाजसेवी विक्रम राईज्यूको हातबाट यो स्मृति चिन्ह प्रदान गर्नुहुन म निवेदन गर्दछु। यही क्रममा हाम्रा सिक्किमबाट पाल्नुभएका हाम्रा वरिष्ठ साहित्यकार, हामी सम्पूर्णका अभिभावक हाम्रा आदरणीय जीएस सरको, जीके सरको कर कमलबाट आजको विशिष्ट अतिथि हाम्रा देवकोटा सङ्घका अध्यक्षलाई हामी इजा प्रकाशन मिलन रुचाल सरलाई इजा स्मृति चिन्ह प्रदान गरिदिनु हुन निवेदन गर्दछु। यही क्रममा सरकै हस्तकमलबाट विशिष्ट अतिथि हाम्रा डाक्टर कृष्णराज घतानीज्यूलाई पनि इजा स्मृति चिन्ह प्रदान गरिदिन हुन नम्र निवेदन गर्दछु। धन्यवाद।
मैले अघि नै क्षमा याचना गरिसकेँ। सिलगढी क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूको हामी आशीर्वाद सुन्न लालायत थियौँ, यद्यपि समय नभएको हुनाले हामीले त्यो हिटहिटलाई कायम राख्दै अघिल्लो कार्यक्रममा निश्चय नै हामी आउनेछौँ। दार्जिलिङ र सिलगढी पनि जोडिएको छ र हामीलाई निश्चय नै पछिल्लो दिनमा सम्झिनुहुनेछ अनि हामी आएर यहाँहरूको मुखारविन्दबाट सुन्दर कुराहरू सुन्नेछौँ। कार्यक्रमको अन्त्यमा ओहो भन्दो रहेछ यसलाई यहाँलाई प्रदान गरिएको छ। र कार्यक्रमको अन्त्यमा आफ्नो अध्यक्षीय मन्तव्य राख्दै कार्यक्रम समापनको घोषणा गर्नलाई म आदरणीय गुरुमा डाक्टर श्रीमती कमला सुब्बा छेत्रीज्यूलाई निवेदन गर्दछु।
नमस्कार। इजा प्रकाशनद्वारा आयोजित लेखक रण काफ्लेज्यूको पुस्तक मत्स्यकन्याको देशमा यो पुस्तकको लोकार्पण अनि अन्तर्क्रियात्मक यो कार्यक्रममा उपस्थित रहनुभएका सबै साहित्य अनुरागी, मेरा अग्रज साहित्यकारहरू सबैलाई एकमुष्टमा नमन गर्न चाहे। र जहिले पनि इजा प्रकाशनको कार्यक्रम हुन्छ, हामी जहिले इजालाई सम्झना गर्छौँ, इजाको स्मरण गर्छौँ। इजा लौकिक रूपमा हुँदा या लोकमा हुँदा उनी जति थिइन्, अलौकिक रूपमा उहाँ अझ व्यापक भइन्। र यसरी इजाले आफ्नो व्यापकतामा साहित्यका यस्ता धेरै कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। यसलाई हामी एउटा ईश्वरको यो व्यवस्था नै हामी यसलाई मान्ने गर्छौँ।
र रण काफ्लेज्यूको यो पुस्तक मत्स्यकन्याको मुलुकमा यो पुस्तक पढ्ने सौभाग्य मलाई पनि मञ्जुला बहिनीबाट जुरेको थियो र म पनि त्यस्तै, मलाई पनि नियात्रा जस्तो भनेर दिएको पुस्तक, तर मैले त्यहाँ आख्यान नै पाएँ, उपन्यास पाएँ। त्यहाँ त डल्लै चिनीमायाको कथा रहेछ, जीवन वृत्त रहेछ। अनि फेरि यसलाई नियात्रा पनि ठिकै हो, उहाँले त्यसमा आफ्नो निजात्मक कुराहरू त्यसमा समावेश गरेका छन्। तर अहिले राजकुमार भाइले जुन कुरा भन्नुभयो त्यसलाई विधा अन्तर्गुणन या विधा मिश्रण, र मलाई पनि ढुक्क लाग्यो।